जसरी जाँदैछ यसले नेपाली कांग्रेसलाई भोलि कहाँ पुर्याउँछ भन्ने कुरा चिन्ताको विषय हामीहरूलाई लागेको छ। मलाई लाग्छ हामीलाई मात्रै होइन, सबै लोकतन्त्रवादी प्रजातन्त्रवादीहरूलाई यो चिन्ता छ, नेपाली कांग्रेसले ठिक गर्यो कि गरेन भन्ने, नेपाली कांग्रेसले सही बाटो लिएर अगाडि बढेको छ कि छैन भन्ने कुरा। त्यो त भोलि फ्युचरले देखाउँछ नेपाली कांग्रेसले सही बाटो लियो कि लिएन भन्ने। भोलि यो सरकार कसरी अगाडि बढ्छ त्यसले धेरै कुराहरू डिटरमाइन गर्छ। तर राजनीतिक स्थायित्व दुई चारवटा कुराले गर्दाखेरि राजनीतिक स्थायित्व भइरहेको छैन यो देशमा भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। एउटा त संविधानमा यस्ता कुराहरू छन् जसले कुनै पनि राजनीतिक दललाई बहुमत आउनै दिँदैन यो संविधान। दोस्रो कुरा, यो सरकार या कुनै पनि सरकार कसरी चलिरहेको छ भन्ने कुरामा हामीहरू अब घोत्ल्यौँ। त्यो कुरालाई हामीहरूले कन्ट्रोल गर्न सक्छौँ कि सक्दैनौँ, यो सरकारले रोक्न सक्छ कि सक्दैन, त्यतातिर तपाईँ हामीहरूको ध्यान जानुपर्छ। र तपाईँहरू कलम चलाउने व्यक्तिहरू पनि हुनुहुन्छ, तपाईँहरूले कलम पनि चलाउनु पर्ने भन्ने विश्वास मैले लिएको छु। के यो देश राजनीतिज्ञहरूले चलाइरहेका छन् या यो देश केही बिचौलियाहरूको हातमा गइरहेको छ? सोचौँ अब हामीहरूले सोच्नुपर्ने बेलाहरू आएको छ। संविधानमा केही सुधारहरू ल्याएर अगाडि बढ्न सकिन्छ। त्यो गर्नको निम्ति अब एक महिना भएको छैन, हामीहरूले धेरै यो सरकारलाई कस्तो गरिरहेको छ भनेर भन्न सक्ने अवस्था पनि छैन अहिले। मलाई सोध्नुभयो भने मैले त केही जवाब दिन पनि सक्दिनँ, कसैले पनि जवाब दिन सक्दैन। एक महिना पनि बितेको छैन, के कम भन्ने भनेर। राम्रो गरेको छ, नराम्रो गरेको छ, जे गरेको छ अहिलेसम्म मेरो यति मात्रै भनाइ हो। धेरै राजनीतिज्ञहरूले राजनीति गर्ने हो, पैसा कमाउनलाई त्यहाँ जाने होइन भन्ने कुरा एकदम स्पष्ट माने बुझ्ने ल्याङ्ग्वेजमा हामीहरूले भन्न सक्नुपर्छ। मैले हाम्रा साथीहरूलाई जो मन्त्री हुनुभएको छ उहाँहरूलाई मैले के भनेको छु भने, तिमीहरू कस्तो गर्छौ, भोलि काम कति सक्छौ सक्दैनौ त्यो आफ्नो ठाउँमा छ, तर मन्त्री परिषदबाट निस्किँदाखेरि निष्कलङ्क निस्क, त्यति मात्रै सबभन्दा ठुलो कुरा हो। निर्वाचन प्रणाली हामीहरूले परिवर्तन गर्नुपर्ने छ, तर हामीले यो पनि बुझ्नुपर्ने हुन्छ अहिलेको लडाइँ प्रतिनिधित्व, पहिचान र पहुँचको लडाइँ पनि हो। अहिले जुन 62-63 को आन्दोलन भयो, त्यो आन्दोलनले पहिचान, पहुँच र प्रतिनिधित्वको लडाइँ पनि भएको छ भन्ने कुरा पनि हामीहरूले दिमागमा राखौँ। त्यसकारण निर्वाचन प्रणालीमा सबै जात जातिहरूलाई समेट्ने गरी तर बहुमत आउने गरी कसरी गर्न सकिन्छ त्यतातिर तपाईँहरूले पनि सोच्न पर्यो। अप्पर हाउसमा अप्पर हाउस र लोवर हाउस मिलाइकन 2/3 बहुमत चाहिन्छ। अप्पर हाउसमा यो सरकारको बहुमत पुग्दैन, 2 वर्ष पुग्नै पर्ने हुन्छ, कुर्नै पर्ने हुन्छ। र संविधान बनाउँदाखेरि माने संशोधन गर्दाखेरि संविधानलाई सुधार गर्ने क्रममा अन्य राजनीतिक दलहरू, माओवादी लगायत अन्य राजनीतिक दलहरूलाई पनि हामीहरूले साथ लिएर अगाडि जानुपर्छ। किनभने संविधान भन्ने कुरा नेपाली जनताको, कुनै राजनीतिक दलको संविधान हुँदैन भन्ने कुरा हामीहरूले बुझ्यौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।